Hello everyone, welcome back to my YouTube channel. फेरि पनि आज हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज मैले ल्याएको छ, अगाडि पनि सानो छोटो क्लिप्समा देखिहाल्नु होला होइन, चिकन लेग पिस। यहाँ चाहिँ काँक्रा एकदम डल्ले खोर्सानी चकचक चक कुटेर डल्ले खोर्सानी कुटेर काँक्राको अचार छ है। र यहाँ चाहिँ कालो दाल चट्ट, अनि यहाँ चाहिँ अन्डा है त। यसलाई चाहिँ अन्डा छुट्टै फ्राई गरेर फेरि ग्रेभी मिक्स गरेर लिएको छ साथीहरू। अनि यो चाहिँ देखिराख्नु भएको छ कि छैन यो होइन, यो चाहिँ एकदम विशेष आफ्नै स्वदेशबाट आएको, यो चाहिँ नेपालदेखि मैले हाम्रो मम्मीहरूलाई हल्का डेली अलिकति पठाइमागेको थिएँ, त्यही भएर मम्मीहरूले पठाइदिनु रहेछ। के हो भन्ने कुरो चाहिँ टोटोला फुल है त साथीहरू, एकदम सुकाहरू ड्राई बनाएर चाहिँ पठाइदिनु भएको छ टोटोला फुल। Thank you हाम्रो मम्मीहरूलाई होइन, एकदम खानु मन लागिरहेको थियो, त्यही भएर चाहिँ एकदम तितो हुँदो रहेछ होइन। अनि मैले चाहिँ थोरै लिएको छु, अब यस्तो मिठो मासु अन्डाहरूसँग तितो कसरी किन खानु होइन भनेर, त्यही पनि यो चाहिँ मैले खानको लागि अर्डर गरेकोले गर्दाखेरि मलाई मनपर्छ मासु होस् जेसुकै होस्, बट मलाई चाहिँ तितो मनपर्छ, त्यही भएर मैले चाहिँ थोरै लिएको छु साथीहरू। र खाना थोरै छ, थोरै भन्दा पनि खाना चाहिँ आज एकदम धेरै छ होइन। साथीहरू हेर्दै जानु होला, सकिन्छ सकिँदैन। र एक बोतल चिसो पानी मैले साथैमा राखेको छु साथीहरू। हजुरहरू नयाँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू है त। र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट पनि गरिदिनु होला भन्दै आज मैले अलिकति ढिलो निकै दिन पछाडि मैले भिडियो अपलोड गर्दैछु, किनभने समयको कारणले गर्दा त्यो मैले बिचमा अलिकति कामको व्यस्तताले गर्दा भिडियो अपलोड गर्नु पाएको थिइनँ साथीहरू। त्यही पनि तपाईँहरूले धेरै माया गरिदिइरहनु भएको छ होइन, यसरी नै माया गरिदिँदै गर्नु होला भन्दै अब चाहिँ म धेरै गणना नगरिकन सुरु गर्छु। हजुरहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त साथीहरू। ओके let's go भन्दै कालो दाल अनि नेपालबाटै एकदम मम्मीहरूले नौनी गाईको घिउ खारीभरि बनाएर पठाइदिनु भएको, त्यसमा मिक्स गरेको छु क्या यो दालमा, त्यति मिठो छ जस्तो लागेको छ मलाई। ओके साथीहरू, फर्स्ट बाइट। नेपालको प्रायः जस्तो अर्ग्यानिक हुन्छ नि घिउहरू होइन साथीहरू। Chicken leg piece. ओ wow, साथीहरू अन्डा चाहिँ क्या दामी है। मैले सानो हल्का घिउ हालिदिएको थिएँ ग्रेभीमा। दामी भएछ साथीहरू, चिकन लेग पिस चाहिँ दामी छ है।
चिकन लेग पिस चाहिँ दामी। यो उसिनेको अन्डाको रानी चाहिँ निल्नु साह्रै अप्ठ्यारो लाग्छ क्या मलाई साथीहरू। अब चाहिँ साथीहरू टोटला फुलको पालो है त, किनभने यो दोडा मजाले टेस्ट गरिहालेँ होइन, अब चाहिँ तितो खानु पऱ्यो नि त मिठो खाना खाँदै। गाइस, आमामामा, हेभी लाजा। यति चाहिँ साथीहरू, चारवटा अन्डा, एउटा चिकन लेग पिस चाहिँ गएन। एक्सक्युज मी। आमाम, आज खाना एकदम धेरै थियो, त्यही भएर खाना चाहिँ मैले फ्याल्नुभन्दा बरु खाना चाहिँ खान्छु, यो त राखेर खाँदा पनि हुन्छ भनेर चाहिँ साथीहरू मैले यसलाई सेपरेट गरेको होइन। खानेकुरा त फ्याल्नु भएन नि त होइन साथीहरू, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ बचाएर राखेँ, बरु खाना चाहिँ खाइसक्छु भनेर खाना चाहिँ खाइदिएको। Anyway, thank you for watching. सबैजनालाई धेरै धेरै धन्यवाद है मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। भन्दै आजलाई चाहिँ म मेरो भिडियोबाट छुट्टिन्छु, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।